आज हामी तपाईलाई एउटा यस्तो ठाउँ लिएर जाँदैछौँ जहाँ बादलले पहाडसँग लुकामारी खेल्ने गर्छ। पाल्पा जिल्लामा अवस्थित एउटा यस्तो ठाउँ जहाँ एक समय घना झाडी र बाक्लो जमिन मात्र थियो, तर आज त्यही ठाउँ हजारौँ पर्यटकहरूको आकर्षण बनेको छ। यहाँ नेपालबाट मात्र पनि होइन, छिमेकी देश भारतबाट पनि मानिसहरू घुम्न आउने गर्दछन्। यो हो पाल्पा। पाल्पाको निस्ती गाउँपालिका 3 झिरुवासको काउलेडाँडा। आखिर कसरी अम्लिसो खेतीले एउटा गाउँको पहिचान नै बदल्न सक्यो र कसरी यो खेतीले यहाँको स्थानीयको जीविकोपार्जनमा कसरी मद्दत पुर्याइरहेको छ। अम्रिसो मात्रै बिक्री होइन, यहाँ अम्रिसोको डाँठ पनि कागजको लागि बिक्री वितरण गरिँदो रहेछ। आउनुहोस्, यो ठाउँको बारेमा आज विस्तृत रूपमा हामी यो भिडियोमा बुझ्नेछौँ। काउलेडाँडासम्म पुग्ने बाटो भने सहज पक्कै छैन। यहाँ उबडखाबड बाटो, खाल्टाखुल्टी युक्त बाटो र कहीँ कतै खोला खोल्सा चिप्लिने बाटो पनि हिँड्नुपर्ने हुन्छ। भनिन्छ नि, एउटा भनाइ छ नि, राम्रो ठाउँमा पुग्ने बाटो सजिलो पक्कै हुँदैन हो। यो ठाउँ पुग्नको लागि बाटोहरू पनि त्यस्तै किसिमको छ। कतै चिप्लो, कतै खोला, कतै उकालो भने कतै खाल्टाखुल्टी उबडखाबड युक्त बाटो हुँदै हामी यस ठाउँसम्म जान सकिन्छ। कृपया भिडियो पुरा हेर्नुहोला, भिडियो जानकारीमूलक हुन सक्छ तपाईको लागि। अब भिडियो सुरु गरौँ।
अहिले म छु अरुण खोला बजार र यो हो यतापट्टि तपाईँ अरुण खोला बजार देख्न सक्नुहुन्छ भने र यतातिर गयो भने हामी नारायण जान सकिन्छौँ र यहाँबाट सिधा अगाडि लाग्यो भने हामी पुग्छौँ काउलेडाँडा। र जुन आजको हाम्रो गन्तव्य रहेको छ काउलेडाँडा, जहाँ अम्रिसोको खेती गरिन्छ, इलामवाला भाइब्स देखिन्छ। त्यहाँ गयो भने अझ मौसम खुल्यो भने चाहिँ ठ्याक्क कन्यामको भाइब आउने खालको सिन चाहिँ देख्न पाइन्छ। यहाँनिर अरुण खोला बहुमुखी क्याम्पसको बोर्ड पनि छ र यो चोकलाई दमार चोक भनिन्छ, त्यहाँनिर लेखिएछ दमार चोक। र यो नवलपरासी पऱ्यो, पूर्वी नवलपरासी। र यहाँदेखि हामी सिधा यो अगाडिको बाटो अन्दाजी करिब करिब 40 देखि 45 किलोमिटर हामी जान्छौँ। मोस्टली बाटो धेरै राम्रो छ र केही अफरोड पनि छ। आजको यात्राको क्रममा तपाईँलाई सम्पूर्ण त्यहाँ जाने बाटो कस्तो छ, त्यहाँ गएपछि कस्तो भ्यू देखिन्छ तपाईँलाई डिटेलमा पाइ नै हाल्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ मन परे लाइक गर्नुहोला, कमेन्ट लेख्नुहोला र भिडियो अन्तिमसम्म पुरा हेर्नुहोला। अब हाम्रो यात्रा सुरु हुँदैछ। लाग्छ एकछिन पानी परेर अलि डिस्टर्ब हानिरहेको थियो हामीले। र तपाईँ यदि स्कुटी छ, स्कुटीमा जान सकिन्छ सकिन्न भन्ने तपाईँलाई समस्या छ, डाउट छ भने स्कुटी पनि हामीले लिएर हिँडिरहेको छौँ। एकजना साथी स्कुटीमा हुनुहुन्छ। सालघारीको जङ्गलको बिचमा हामी हिँड्दैछौँ। 3वटा बाइकमा 4 सदस्य राइड हामी हिँडिरहेका छौँ। I hope कि you are also enjoying the view होइन। अरुण खोला बजारदेखि अलिकति अगाडि जङ्गल क्रस गरेर अगाडि गाउँमा आएपछि यो गाउँ कुन गाउँ हो, गाउँ त एक्ज्याक्ट थाहा भएन, तर पिच छ, तर कहीँ कहीँ बाटो बिग्रेको हुनाले यस्तो खाल्टाखुल्टी पानीहरू चाहिँ देखिन्छ। एकदम गाउँले इन्भाइरोमेन्ट, गाउँको टक्क त्यो भाइब्स आउने खाले घरहरू यहाँ देख्न सक्नुहुन्छ होइन। टक्क छेउछाउमा फुलहरू फुलेका छन्, भर्खर भर्खर रोपाइँ गरिएको छ, कतै मकै पसाइरहेको छ होइन। र यो ठाउँलाई कोठेथर भनिँदो रहेछ। हाम्रो पिताम्बरजी पनि स्कुटीमा मस्त अगाडि हिँडिरहनु भएको छ। तपाईँहरू स्कुटीमा आउने प्लान गर्दै हुनुहुन्छ भने उहाँलाई हेर्नुहोस्, यहाँनिर पानी परेको छैन, यहाँनिर मस्त घाम लागिरहेछ होइन, गर्मी भइरहेछ। अघि उता पानी परेर हामी त्यत्रो रोक्यौँ, यहाँनिर हेर्नुहोस् पुरा धुलो उडिरहेछ। यस्तो छ ठाउँ, यहीँको त्यहीँ पनि यति फरक पर्छ होइन। अगाडि हेर्नुहोस् पहाडको भ्यू यस्तो राम्रो आएको छ, मनमोहक होइन। जहाँ यो ठाउँ हेर्दाखेरि लाग्छ कि यो टक्क गाउँको बिचबाट सर हिँड्दा एउटा प्रकृतिको एउटा अनुपम सौन्दर्य र विकासको नमुना यहाँनिर हामी देख्न पाउँछौँ आजको यो यात्रामा। ल यहाँनिर हेर्नु, यस्तो दामी सर डाँडामाथि सर बादलले लुकामारी खेलिराखेको छ होइन। यस्तो दामी ठाउँ छ नि। अनि भर्खर पानी परेपछिको खुलेको मौसम हो क्या। अब यतातिर त पानी परेको छैन, तर पर्न सक्छ जस्तो लागिरहेछ होइन। दामी, म एकदम मजा आयो। ओहो, यो भ्यू हेर्नु त, यो डाँडा, यो काँडा, यो हरियाली, तल अरुण खोला सर, यो भ्यू कालीगण्डकी करिडोरको बाटो हिँड्दै जाँदा हामीले निकै देख्न सक्छौँ, तर यहाँनिर पनि हामीले त्यत्तिकै अनुभव चाहिँ लिइराखेको छौँ।
ट्राफिक नियम उल्लङ्घन नगरौँ, सकेसम्म सबैले हेलमेट लगाउँ, गाउँघर वल्लो घर पल्लो घरलाई बाइक नचलाउँ, अलि पर हिँड्दा हेलमेट लगाउने गरौँ होइन। ल हेर्नु त, यस्तो लाग्छ कि माथिबाट पुरा डुङ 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 लाएर, ए मा कसम ठाउँ हेर्नु न यार, यो ठाउँ चाहिँ छुटाउनु हुँदैन। माथिबाट यस्तो खतरा बाढी पहिरो आयो होला कि यहाँबाट यत्रो ठुलो यो घर जत्रो ढुङ्गा छ यार, बवाल। यता नि यस्तै आइरहेछ हैट। यस्तो ठाउँमा धेरै बेर भुल्न चाहिँ हुँदैन होइन, किनकि माथिबाट ठुलो पानी परेर यो सर्लक्कै बगायो भने चाहिँ बवाल छ यार। ओहो चिप्लो चिप्लो छ त यार। ओइ यहाँनिर अरुण खोला सर, यो अरुण खोला चाहिँ पाल्पादेखि नै बग्दै आउने खोला हो क्या। हेर्नु यस्तो एक्लै चाहिँ यस्तो बाटो, त्यही भएर म मनसुनमा एक्लै चाहिँ नहिँड्ने हो क्या। रिस्की ठाउँ पनि छ क्या यो, राम्रो त छँदैछ, तर अक्सर जहाँ यात्रा खराब हुन्छ, जहाँको बाटो खराब हुन्छ, त्यसपछि पुगिने डेस्टिनेसन जुन छ त्यो चाहिँ निकै रमाइलो भ्यू देख्न पाइन्छ। र नेपालमा यो विविधता रहिआएको छ, चाहे तपाईँ मनाङ जानुहोस्, मुस्ताङ जानुहोस्, अप्पर मुस्ताङ होइन, डोल्पा जानुहोस्, कर्णाली जानुहोस्, यात्रा कठिन पक्कै छ, तर यात्रापछिको अनुभव जुन रमाइलो छ त्यो अलग्गै छ। अब यहाँनिर छिटफुट झरनाहरू जस्तो पनि हामी देख्न सक्छौँ होइन। यहाँनिर बोर्डमा तपाईँले देख्न सक्नुहुन्छ ढाडको बाटो के हो यो भनेको, तपाईँहरूलाई थाहा छ, यहाँको स्थानीय हुनुहुन्छ भने चाहिँ कृपया बताइदिनु होला।
यो मेरो स्कुटी आजभन्दा 10 साल पुरानो, तर स्टिल यसको इन्जिनको कन्डिसन बवाल छ। अब आज हेरौँ यो स्कुटीको टेस्ट कस्तो हुन्छ अफरोडमा।
र यात्राको क्रममा अहिले हामी जलुके आइपुग्यौँ र यतापट्टिबाट नि एउटा खोला मिसिराखेको छ र यतातिरको यो फाँट यस्तो दामी देखिएको छ होइन। यहाँ चाहिँ यहाँबाट अलि देखिँदैन किनकि म यो फाँटभन्दा तल छु, तर उता माथि हाइटबाट मैले देखेको थिएँ, बवाल आएको थियो। र अब यो मध्यबिन्दु नगरपालिका समाप्त भएको छ, यहाँनिरबाट सिमाना समाप्त भएको छ र I think अब पाल्पा पनि अगाडिबाट सुरु हुन्छ होला सायद। पाल्पा यहाँनिर यो अहिले सायद यो अहिले बनेको पुल हुनुपर्छ र त्यो झलुङ्गे पुल चाहिँ पहिलाको हुनुपर्छ नदी वारपारको लागि। हामी अरुण खोला जुन हाइवेबाट हेर्दा जुन अरुण खोला देख्छौँ त्योभन्दा यतातिर आउँदा यसको खतरा खतरा रूपहरू देख्न सकिन्छ।
यहाँनिर हेर्नुहोस्, निस्दी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर देखिएको छ, मित्याल पाल्पा लुम्बिनी प्रदेश।
र अब यो पाल्पा हामी जस्ट इन्ट्री गर्ने बित्तिकै अब यहाँनिर हेर्नुहोस् अफ रोड देख्न सक्नुहुन्छ। यतिको बाटोलाई चाहिँ म राम्रै रेटिङ दिन्छु होइन। यो ठाउँमा यस्तो ठाउँमा यतिको लेभलको बाटो छ, अफ रोड छ ए यस्तो उस्तो भन्थे होइन, तर यहाँसम्म चाहिँ मलाई त्यस्तो कुनै गाह्रो चाहिँ भएको छैन। यहाँबाट त कुनै बेला बाटो नै बगे जस्तो छ त। ओए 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 ई ई रमाइलो छ। नर्मल तपाईँसँग अफरोड स्किल छ भने चाहिँ हुन्छ। नर्मल अफरोड मिन्स कि जुन आजभन्दा एक वर्ष अगाडि दाउन्नेको बाटो हिँड्दाखेरि जुन लेभलको अफरोड थियो होइन, त्यतिको अफरोडमा तपाईँले चलाउनु भएको छ भने यो केही पनि होइन तपाईँको लागि। यहाँसम्मको यात्रा अनुभव तपाईँहरूलाई भन्नुपर्दा मजाले स्कुटी चलाएर आइराखेका छन् साथी। अब यहाँनिर कतातिरबाट जाने हो, यही नै होला, सोध्नलाई पनि कोही छैन यार। ओइ ओइ ओइ, कस्तो ठाउँबाट हालेको यार सोल्टीले। ओए ल क्या दामी पोखरी छ क्या, यो पोखरीले चाहिँ हाइलाइट गर्नुपर्छ। दाइ यो काउलेडाँडा जाने बाटो यही हो? यही हो। यता कतै कता?
यहाँनिर बाटो छ यसरी जाने।
यही बाटो?
यता पसलहरू छैन हाउसकुटुङ
यसो बाइकमा हावा भर्ने ओर्ने ठाउँ कतै?
को माथि छ।
उतै माथि छ। तपाईँको बाइकमा अलि हावा कम देखिरहेको छ क्या, त्यही भएर भनेको।
पसलै माथि छ।
माथि छ। कति यहाँबाट कति लाग्ला?
हजुरहरूसँग एलाङ्गी छ र? हजुरहरूसँग एलाङ्गी छ?
छैन।
छैन। मेरो बाइक बिग्रेको।
लामे दमार भन्ने ठाउँमा आइपुग्यौँ र यताको बाटो लाग्यो भने मित्याल, रूप्से, राक्से के के भन्ज्याङ जाने बाटो अरे, र यताबाट गयो भने थेङ्सीबास, घुङ्सीबार, काउलेडाँडा जाने बाटो यो भनेर छ। दुईजना साथीहरूलाई अगाडि पठाइयो। अब बाटो यही हो भन्छन्, तर मलाई हल्का डाउटफुल चाहिँ भएँ। ओए ओए ओए, कुन्दनजीलाई झारेर अब यस्तो अफरोड छ, आमामामामा, ओइ ओइ वा म्याकुरी, ओइ है तेरी। यही बाटो जान्छ काउलेडाँडा? बाटो यस्तै हो। के अन्त दिदी, अब यस्तैमा घुम्न निस्केको कति टाइम लाग्छ यहाँबाट? कति टाइम लाग्छ यहाँबाट? एक घन्टा। बाटो हेर्नुहोस्, बाटोमा हिँडिरहेको छौँ क्या हामी, खेतमा हिँडिरहेको छौँ हामी, आफै मेसो पाइरहेको छैन। पुरा खेत रोपाइ गर्नलाई यही बाटोबाटै मस्त तालले हिँडाल्ने रहेछन् पानी पनि यार। एडभेन्चर चाहिँ अब बल्ल फिल भइरहेछ क्या होइन, यतिन्जेल चाहिँ एडभेन्चर फिल भएको थिएन हामीलाई होइन, अब चाहिँ एडभेन्चर मजाले फिल भएको छ। अब अनिलजी हाम्रो सोल्टीको बाइक कहाँ जान्छ त यार, अब उसले बाटो छेकिदिइरहेछ। ओइ ओइ ओइ, उसलाई धकेलिदिनु जानु। छोइयो छोइयो छोइयो। ओइ ल ल, मुखमा आउला है फेरि ढुङ्गा। के भयो?
यताबाट फेरि उतै आउँछ बाटो।
अनि जाने कताबाट त?
जाने त यही हो कि, यसरी जाने, उ त्यो घरतिर छ, यसरी गएर त्यहाँनिर चाहिँ पसल छ, अनि यसरी जाने, अब घुम्दै घुम्दै जाने।
यही पहाड कट्ने हो।
यो पहाड कट्ने हो?
हो।
कति टाइम लाग्छ यहाँबाट?
बाटो राम्रो भए त छिटो पुगिन्छ होला, एक घन्टा जस्तो लाग्छ होला।
एक घन्टा लाग्छ। ठिकै छ, अलि कहाँसम्म रहेछ यस्तो अफरोड, त्यसपछि राम्रो छ।
राम्रो छ, माथि माथि राम्रो हुन्छ।
ल ठिक छ। ल ल ल केटाहरू सम्हालेर लिक सकेसम्म चेन्ज नहानौँ है, नसकी नसकी। अगाडि खोला क्या दामी देखिरहेको छ यार, छङ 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 टक्क। मान्छेहरू सन्दकपुर ए रुबी भ्याली के के भन्छन् यार, यस्तै छ हो नि। त्यहाँ पनि एडभेन्चर, यो पनि नेक्स्ट लेभलको एडभेन्चर छ यार। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ कस्तो कस्तो बाटो हामी कुद्यौँ होइन।
ओए ओए ह केटो, स्याबास स्याबास, good good good, nice job. हामी त गइन्छ कि बस, यो खोलामा बाढी आउनु भएन। ओए तर खोला चाहिँ टन्नै पर्ने रहेछ होइन। ल यहाँ फेरि एउटा खोला सुरु भयो ठक्क, तर पानी बिनाको खोला रहेछ। मस्त गिटी यहाँ ठेकदारले यो बाटो देख्यो, यो खोला देख्यो भने चाहिँ मस्त बोलिहाल्छ होला। ओहो यहाँ चाहिँ ओए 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 ओहो पिताम्बरजीलाई धक्का दिनुपर्ने भयो। ओए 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 मस्त पिताम्बरलाई हेर्नुहोस्, स्कुटीमा हामी धकेल्दै चाहिँ जान सकिन्छ, एक्लै चाहिँ हिँड्नु। ओए कता ढुङ्गा उछुटेर लाग्ने हो भन्ने डर। यहाँनिर आएपछि यस्तो चिसो हावा फिल भइरहेको छ, एकदम चिसो होइन। अनि हावा मस्त चलेको छ क्या। ओइ यसो तलतिरको सिन हेर्न देखाउन खोजेको धन्न ल। अब यहाँ हेर्नुहोस् माथि पुरा बादल छ होइन। हामी चाहिँ बादलमा अब इन्ट्री मार्छौँ एकछिनमा। मासतिर हेर्नुहोस् यो क्या मजाको बादलहरू छ। आहा बादलवाला भाइब्स। हामी जति जति माथि उक्लिराखेका छौँ त्यति नै यो बादलभित्र हामी हराइराखेका छौँ। कुहिरोको काग जस्तै भएका छौँ हामी तिनजना, कुहिरोभित्रै छौँ। अब बादल टाढाबाट हेर्दा मात्रै बादल हो, अब त्यहीँ छिरिसकेपछि चाहिँ यो कुहिरो जस्तो फिल हुन्छ होइन। र यो बादलमा आइसकेपछि चाहिँ पानी परे जस्तो त्यो भइरहेको छ क्या, सिपेज होइन, माथिबाट पानी झरिराखे जस्तो देखिराखेको छ, फिल भइरहेको छ। एकदम म्यासिभ अफरोड छ होइन, पुरै कुहिरो यो बादलले यस्तो ढाकिएको छ कि परको केही पनि देखिया छैन, अलि परसम्मको भिजन पनि ब्लर भइरहेको छ होइन। अनि पुरै ढुङ्गाहरू यस्तो तपाईँले देख्न सक्नुहुन्छ, उबड खाबड अफरोड होइन। हाम्रो अगाडि पिताम्बरजी एकदम सङ्घर्ष गरेर स्कुटर चलाइरहनु भएको छ, त्यो चाहिँ हामीले मजाले देख्न सकिरहेको छौँ होइन। यस्तो एक्सट्रिम लेभलको अफरोड छ होइन, घरिघरि राम्रै पनि छ, घरि चिप्लो बाटो पनि छ। यस्तो एडभेन्चर भइरहेछ नि आज। बाटो यही हो, हेर्नुहोस् अगाडि केही देखिएको छैन। आमा, यता जति माथि माथि गयो त्यति बाटो पुरै पानीले खोलेको छ होइन। ओए ओए पिताम्बरजी, पिताम्बरजीले डुबाउँछ यार। ओए अलि डिस्टेन्स बनायो, ऊ ढिलो हिँडिदिन्छ कि म छिटो हिँड्यो। अब ओर्लिनुपर्छ। ओए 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 पुरै ब्याकमा आइदियो त यार। केही जात देखिया छैन यार अगाडि, माखो भुर्लो केही देखिया भयो त। ल
भन्छ यसलाई?
गुर्सी गुर्सीबाग, गुर्सीबाग भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। बाटो लास्ट डेन्जर छ। अघि एकैछिन यसो घाम देखिया थियो होइन, अलि उज्यालो भएको थियो। अब यहाँ त्यसपछि अगाडि बढेपछि फेरि उस्तै भयो, कुहिरी मण्डल होइन। अब कता हो के हो केही देखिया छैन। काउलेडाँडा कता हो, यही हो कि के हो। अलिअलि अम्लिसो त तल देखिरहेको छ, अम्लिसोको। हेलो शीतलो मजा छ, गर्मी छल्नलाई चाहिँ एकदम दामी ठाउँ हो होइन। हेर्नु यस्तो कुहिरो बादल, यो यस्तोमा म प्लेनमा बाइक अरू बेला म हिँडेकै थिएन बाइक चलाएर, तर आज बाइक चलाइरहेको छु। यो ठाउँमा त सुन्तला फल्छ होला यार, यस्तो ठाउँ छ यस्तो। ल अलिकति ढलान ठाउँ आयो। आमा यहाँका मान्छे पुरा स्वेटर लगाएर बसिरहेको छन् यार, स्वेटर लगाएर बसिरहेको छन् यार। मायाको चाहिँ आफू मुला यहाँ कुन हालतमा हिँडिरहेछ। जाडो चाहिँ जाडो हुने रहेछ होइन, चिसो छ मस्त मौसम। अब अगाडि देख्नु चाहिँ केही छैन।
यहाँको यो घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै पुरै पुरानो शैलीमा बनेको घरहरू, टक्क कच्ची घरहरू देख्न सक्नुहुन्छ। र हरेक घरमा बिजुली पनि पुगेको छ र सोलर पनि यहाँ लगाइएको छ सबै घरहरूमा। अब यति ढलान बाटो छ। अब यहाँबाट 15-20 मिनट भन्दै हुनुहुन्छ कौडे लेक जानलाई। कुहिरो यात्रा चलिरहेको छ, केही देख्नु छैन, कुहिरो मात्रै छ पुरा अन्धाधुन्द। सोल्टीलाई अगाडि जान दिउँ, फेरि जति जति हामीले दुःख पाइएछ सोल्टीले गर्दाखेरि नै दुःख पाइएछ। पुरै खेत रोप्ने हिलो जस्तो छ यार। लोट्नु भयो भने हामी छौँ उठाउने, उहाँलाई जान दिउँ। अहै अहै अहै, गियर एक गियरमा हालौँ सर। तपाईँ हात हटाउनु त यार म माथि। अरे यार तपाईँले लडाउनुहुन्छ यार। ल साथीहरू, फाइनल्ली यस्तो एक्सट्रिम अफ रोड हिँड्दै हिँड्दै हामी यस्तो डेन्जर तरिकाले आइयो होइन। अब यहाँनिर तपाईँ मेरो पछाडि देख्न सक्नुहुन्छ काउलेडाँडा कबुलियती वन भनेर। यहाँ टिकट काट्नुपर्ने भनेर गेटमा चाहिँ लेखिएको छ। अब हेरौँ के छ कसो छ होइन। यहाँ पिकनिक आउने ठाउँ पनि रहेछ, तर पिकनिक आउन चाहिँ कहाँबाट आउँछन् थाहा छैन। यहाँनिर खाजा गर्छ र लेकाली कान्छा खाजा घर भनेर ऊ त्यहाँनिर देखिन्छ। अलि फेरि ढाकिसक्यो कि बादलले। यस्तो हुस्सु छ, यस्तो बादल छ, आमा हावा मस्त चलिरहेको छ।
अब त्यस्तै छ, पुरै ढलानको बाटो।
तर एक्सट्रिम लेभलको हो, तर शीतलो, यति शीतलो, यति मजाको छ होइन। यो चाहिँ रमाइलो छ।
पाल्पा
ल अघि त्यहाँनिर गेट छ होइन, काउले वन त्यहाँ जाने ठाउँको। यहाँ होटेल छ, यहाँबाट त गेट देखिएको छैन, यस्तो बाक्लो हुस्सु छ।
साउजी नमस्कार,
आमा
सन्चै हुनुहुन्छ? ए यहाँ एउटा मात्र रहेछ है, यही
उता माथि पनि छ।
माथि पनि छ। ए तर नजिक यही रहेछ तपाईँको गेटभन्दा नजिक।
गेटमा यही नजिकै हो।
मस्त पसल त ठुलै छ त दाइ। यो ठाउँमा पनि खाजा नास्ताहरू सबै पाउँछ दाइ?
नास्ताहरू आज चाउमिनहरू होला अलिअलि।
ए ओके
ए
ठिक छ।
एकदम राम्रो। यहाँ धेरै नै स्पेस छ खाजा खानको लागि।
हाम्रो अनिलजी मस्त अगाडि।
देख्न सकिन्छ पुरा हाम्रो राइड सुरज
ठिक छ, बस्नलाई चाहिँ असल छ।
एकदमै राम्रो, एकदम सफा सुग्घर देख्न सकिन्छ।
या गाइज
हाई गाइस,
कस्तो फिल भइरहेछ त पुरा जादुवाला भाइब्समा?
दामी लागिरहेछ।
अब एक्सपेक्टेसन भर्सेस रियालिटी मिट हुँदैन भएन
नेपाली अब जे सोचेर आएको थियौँ त्यो भएन, जे सोचेर आएको थियौँ त्यो भएन कि मौसमले साथ दिएन,
हो।
त्यस्तै हो।
मौसम पुरा हुस्सु लागिरहेछ, यस्तो छ आज मौसम खुलेकै छैन। अब हामी कौडे लेकको माथिको जुन त्यो भ्यू छ त्यहाँ जान्छौँ। कुन्दनजी बस्नु। अब हामी अगाडि बढ्दैछौँ कौडे लेक क्षेत्रभित्र, जहाँनिर अमरिसको खेती गरिएको छ मिनी इलाम बनाएर। यहाँनिर मगर सङ्ग्रहालय पनि यहाँहरूले देख्न सक्नुहुन्छ, यो जुन पुरै कुहिरोले ढाकिएको छ। यस्तो चिसो हावा चलिरहेछ मस्त चिल पारामा होइन। पुरै यो बादल हो क्या यार, यस्तो डाँडामा बादल यति धेरै छोडेकै छैन नि, बाक्लो हुस्सु छ, केही जात नदेखिने गरी। यहाँनिर म यस्तो दामी देखिरहेछ आँखाले चाहिँ, तर क्यामेरामा चाहिँ खासै क्लियर आउन के गरेको छ कुन्ने। क्या बवाल भ्यू देखिने ठाउँ हो यार, तर कुहिरोले सब प्लान चौपट पारे। अझै माथि जान्छौँ, माथि कस्तो छ के छ के थाहा। अघि आउँदाखेरि बाटोमा ठाउँ ठाउँमा यसो खुले जस्तो देखिन्थ्यो, हो त्यस्तै भयो भने त भइहाल्यो। अब फेरि अफरोड आएछ, त्यति मात्रै रहेछ ढलान। ओ आमा हो, नेक्स्ट लेभलको यार। ल यहाँनिर मन्दिर अरे, यो के हो, कतातिर हो कौडे लेक भनेर लेखिएको, कता जाने अगाडि? हे प्रभु, हे कृष्ण जगन्नाथम, हिलोमा पछारिदिइरहेको अरे कुन्दनजीलाई। बस्नलाई चाहिँ ठाउँ ठाउँमा यस्तो यो चाहिँ बनाइएको छ होइन, टक्क पिकनिक खान ओर्न रमाइलो गर्नलाई चाहिँ। जाउँ न माथि अझै कति कहाँ कहाँ के के छ, कहाँसम्म जान सकिन्छ होइन। ल यहाँसम्म बाइक आउने रहेछ। यहाँनिर बोर्ड छ, बोर्डमा के लेखिएको छ, काउलेडाँडा कौलियती वन निस्ती 3 पाल्पा। वन समूह 19वटा, समूह आबद्ध घरधुरी सङ्ख्या 227, क्षेत्रफल 247 हेक्टर, अमृत बिरुवा रोपण 1 10 100 हजार 10,000 लाख 10 लाख 12,35,000 गाँच, होमस्टे 7 घर, निस्ती 3, धर्केसी पाल्पा भनेर यहाँनिर छ। यहाँनिर यस्तो टक्क पार्क जस्तो पनि छ। यो चाहिँ काउलेडाँडाको बाल उत्थानमा हाम्रो कुन्दनजी मस्त पारामा झुला झुलिरहनु भएको छ। यस्तो छ यहाँको भ्यू, हेर्नु पुरै। त्यहाँ अनिलजी हुनुहुन्छ, मेरो डिस्टेन्स चाहिँ 10 मिटर पर हुनुहुन्छ होला। यस्तो छ, केही जात देखिआएन कुहिरोले। ल साथीहरू, काउलेडाँडाको अमृतसो बगान यही नै हो होइन सर। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी तरिकाले रोपिएको छ। उतातिर नेपालको झन्डा देखिरहेछ, तर यहाँ चाहिँ देखिएको छैन। यो छ फुटेज सर र यहाँको भ्यू।
यही हेर्न आएको।
बसिरहेको छ। सही छ भ्यू होइन, तर अलिकति कुहिरोले गर्दा पर परको भ्यू चाहिँ हामी देख्न नसक्या मात्रै हो। तर तपाईँहरूले यहाँ कुन टाइममा ट्राभल प्लान गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ होइन। लक्को कुरा हो, मौसम यस्तै हो। तिलिचो जाँदाखेरि हिउँ परेको थिएन, म आइसकेपछि मस्त हिउँपात भएर उद्धार गर्नुपर्ने अवस्था बनाएको थियो र ठाउँ मस्त छ। अब एकदम चिसो मौसम होइन, तपाईँ तराईमा तल नवलपरासीतिर पाक्नु भएको छ, चितवन बस्दाखेरि पाक्नु भएको छ भने चाहिँ यो चाहिँ तपाईँको लागि एकदम बेस्ट अप्सन हो, एकदम बेस्ट। अफ रोड एक्सपिरियन्स छैन भने प्लिज do not try होइन। यदि अफ रोड एक्सपिरियन्स छ तपाईँसँग भने चाहिँ यो ठाउँमा आउनुहोस् र अफ रोड एक्सपिरियन्स बनाउनु मन छ भने पनि यो ठाउँ तपाईँको लागि एकदम अच्छा हुनेवाला छ। हेर्नुहोस् भ्यू, सराउन्डिङ सर यस्तो दामी, यो ठक्क चिया बगान जस्तै जस्तै देखिन्छ। यो अमृतसर अझ ठुलो भयो भने अझ बवाल देखिन्छ। यो चाहिँ राम्रो छ, जे होस् यतिको मेन्टेन छ र यसले यहाँको जीविकोपार्जनलाई पनि हेल्प गरेको छ स्थानीयको। पाल्पाको निस्ती गाउँपालिकामा अवस्थित काउलेडाँडा, यो 246 हेक्टरमा अमृतसरको खेती गरिएको छ कि बवाल छ। जैविक विविधताले धनी देश हो नेपाल, यो मैले भनिराख्नु पर्दैन, तपाईँहरू आफैले बुझ्नुहुन्छ। सो इन्जोय the view. यहाँ नेपालको झन्डा पनि छ मस्तको। कुहिरोले गर्दाखेरि क्यामेरामा चाहिँ कमै देखिया होला, झलक झुलुक छाया आयो होला। भाग्य भनौँ के भनौँ, आउँदाखेरि अझ बढी कुहिरो लागेको थियो। अहिले मौसम खुल्दै गएको छ। मौसम खुलिसकेपछि हामी टक्क यहाँको ड्रोन सट तपाईँहरूलाई देखाउँछौँ दामी दामी एङ्गलबाट होइन। त्यही हो, किप वाचिङ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र मेरो यो फुटेज रेकर्ड गर्न आज सहयोग गर्नुहुने हाम्रो अनिलजीलाई, यात्रा ट्राभल ब्लग, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई पनि सब्सक्राइब गर्नुहोस् र उहाँका सब्सक्राइबरले पनि मलाई सब्सक्राइब गरिदिनु। र साथीहरू, अहिले म छु पाल्पाको काउलेडाँडा निस्दी गाउँपालिका वार्ड नम्बर 3 पर्ने। र यहाँ पछाडि देख्न सक्नुहुन्छ बोर्ड। मेरो यतापट्टि टक्क घाम परिरहेको छ, सो म अलिकति यतातिर फर्केँ। र यहाँ हेर्नुहोस् यस्तो दामी भ्यू छ होइन, यस्तो बवालवाला सिन यहाँ आउँछ नि हिँड्न ओर्न, यस्तो रमाइलो छ, यस्तो मजाको ठाउँ छ कि हेर्नु न यहाँ यो ठाउँ यस्तो बवाल ठाउँ छ होइन। हेर्नुहोस् तपाईँहरूले सर यहाँ देख्न सक्नुहुन्छ टक्क। र यहाँ तपाईँ घुम्दा ओर्दा बोरिङ हुनुभयो भने चाहिँ त्यहाँ अगाडि बाल उत्थान पनि बनाइएको छ। र हेर्नुहोस् मौसम बिस्तारै खुलिरहेको छ, घाम लागिरहेको छ। अघिसम्म नदेखिएको त्यो झन्डा अहिले झन्डा देखिएको छ, यो राम्रो हो। म अलिकति उतातिर गएर पनि तपाईँहरूलाई देखाउँछु। म यस्तो झाडी झाडी हिँडिरहेको छु, I hope कि यहाँ सर्प नहोस् कुनै पनि। ल फाइनल्ली घाम पनि लाग्यो होइन। अब तपाईँहरूलाई एकछिनमा ड्रोन सर्ट म यहाँको देखाउँछु, जति देखिन्छ जस्तो देखिन्छ ड्रोनमा होइन, त्यो सर्ट तपाईँहरूलाई देखाउँछु। अलि यो मौसम यो सब हेर्दाखेरि यहाँ चिया खेती गरेको भए पनि राम्रो हुन्थ्यो होला, सप्रिन्थ्यो होला जस्तो लाग्छ होइन। तर एउटा दुःखको पक्ष यहाँ तपाईँहरूलाई म देखाउँछु होइन। यहाँ टन्न पार्टी पिकनिक हुँदो रहेछ। अब हेर्नुहोस् यस्तो पुरै चम्चाहरू, यो पुरै बियरको खोस्टा, यहाँ बोतलहरू पनि टन्न देख्न सकिन्छ फुटेका ओरेका होइन। यो घुम्न आउने ठाउँ हो, घुम्न आउने ठाउँलाई घुमिराखौँ भन्ने जस्तो ठाउँ बनाउनु पर्छ। रक्सी खाएर फोहोर गरेर हुँदैन। हामीले घुमिसकेपछि फेरि अरू टोलीलाई पनि घुम्न आउनलाई प्रेरणा मिल्ने हिसाबले यो ठाउँलाई जोगाइराख्नुपर्छ। र कुहिरोसँग लुकामारी खेल्दै टक्क हामी यहाँ हिँडिराखेका छौँ, मस्त कुहिरो लागिरहेको छ। अनि हाम्रो पिताम्बरजीले पनि यहाँ केही आफ्नो टिकटक सिकटक भिडियो बनाउनुहुन्छ। कस्तो लाग्यो त तपाईँलाई यो यहाँसम्मको यात्रा अनुभव? तपाईँको एक्सपेक्टेसन भर्सेस रियालिटी मिट भयो भएन के कस्तो भयो?
यहाँसम्म आउनको लागि चाहिँ हाम्रो जति मेहनत लागेको थियो यहाँसम्म आउनको लागि, जस्तो अफरोड क्रस गरेर हामी आयौँ, जुन हिसाबले हामीले चाहिँ यहाँको भ्यू हेर्न पाउने आशा थियो त्यो चाहिँ भएन, किनभने यहाँको मौसमले साथ दिएन।
एक्सपेक्टेसन भर्सेस रियालिटी।
यसैलाई नै भन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी। सो
ठिक छ, अरूलाई के भन्नुहुन्छ भ्युवरलाई?
भ्युवरहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू यहाँ आउनुभन्दा पहिला सबैभन्दा पहिला मौसम हेर्नु होला।
हो मौसम चाहिँ हो है। फेरि अर्को के रहेछ भने नि, तलतिर मौसम चाहिँ मस्त पानी परिरहेछ होइन, अनि यतातिर पानी चाहिँ छैन। पानी नभए पनि बादल के पुरै यो बादल यस्तो, यो यस्तो फ्रेस एयर, यस्तो मजा आएको छ नि, आनन्द दिल खुस हुनेवाला ठाउँ चाहिँ छ क्या। जे होस् पुरै इलाका हेर्न नपाए पनि जति आँखाले देखिएको छ, जति क्यामेरामा क्याप्चर गर्न सकिएको छ त्यो चाहिँ गर्ने प्रयास गरेको छु। र यो ठाउँसम्म आउनलाई सास्ती चाहिँ निकै पाइएको थियो यो ठाउँमा आउनको लागि होइन। अब यो सिजनमा टक्क अम्रिसो टिपेर अनि यसको डाँठहरू काटेर अम्रिसो पनि बेचिन्छ र यसको डाँठ जुन छ त्यसलाई पेपर बनाउनको लागि पनि युज गरिने रहेछ, तर नेपालमा होइन इन्डिया जान्छ अरे, मैले थाहा पाए अनुसार स्थानीय तहबाट, स्थानीय जनताबाट होइन। र अब हामी यहाँ एकछिन ड्रोन सट लिन्छौँ, कस्तो आउँछ हेरौँ। र साथीहरू आज तपाईँहरूलाई काउलेडाँडाको बारेमा बताइयो। कुहिरोले गर्दा जति देखाउन मन थियो त्यति देखाउन पाइएन, त्यसको लागि एक्सट्रिमली सरी। नेक्स्ट टाइम फेरि हामी ट्राई गर्ने नै छौँ। यति भन्दै अब तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक बटन थिचिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। र कमेन्टमा पनि आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनु होला। यति भन्दै तपाईँहरू माझबाट हामी छुट्टिन्छौँ। Tata, bye, see you in next vlog.
Bye bye. Bye bye guys.